नेपालको लोपोन्मुख राउटे समुदायको जीवनशैली, परम्परा र अस्तित्व अहिले गम्भीर खतराको सामना गर्दैछ। उनीहरूको जनसंख्या दिनानुदिन घट्दै गइरहेको छ।
यो नेपालकै लोपोन्मुख समुदाय राउटे बस्ती रहेको स्थानमा यति बेला हामी उपस्थित भएका छौँ।
यसरी दिनानुदिन जनसंख्या घट्दै जानुको मुख्य कारण उपचारमा भइरहेको बेवास्ता पनि हो।
यो जुकाको औषधि आज राति खाना खाएर सुत्दाखेरि खाने चपाएर है। यो पनि दुखाइको औषधि हो, यो हात खुट्टा दुखेपछि खाने 3 टाइम दिनमा खाना खाएर बिहान, दिउँसो र साँझ खाना खाएर खाने है। हजुर हजुर।
गत वैशाखमा राउटे समुदायका युवक वृष बहादुर शाहीलाई 81 ज्वरो आउँछ। जटिल अवस्था भए पनि समुदायले उनलाई अस्पताल लैजान मान्दै मान्दैनन्। भगवानले गर्दा सन्चो नभएको भगवानले नै निको बनाउँछन् भनेर राउटे समुदायहरूले उनको उपचार गराउन मान्दैनन्। बिरामीको अवस्था निकै नाजुक भएपछि गत भदौ 30 गते उपचार गर्न अनुरोध गर्दा बल्ल भोलिपल्ट सुर्खेत स्थित प्रदेश अस्पताल ल्याएर उनको उपचार सुरु हुन्छ। अस्पतालमा जाँच गर्दा उनलाई सरुवा क्षयरोग अर्थात् टिबी भएको पत्ता लाग्छ, तर उनको उपचार सम्भव हुँदैन। अन्ततः लामो रोगपछि उनको मृत्यु हुन्छ। यो मात्र एउटा घटना होइन।
यो डाक्टर साहब पनि आउनुभएका छन्। डाक्टर साहब यो आउनु सबै चेक जाँच गरिसक्यो भने आफ्नो त्यो यो आङमा त्यो कस्तो छ, रमाइलो छ कि भित्र क्या छ कि क्या नै सबै हेर्ने त्यो डाक्टरै हो। हजुर सर, आइसक्यो भने रमाइलो लाग्यो। त्यो रमाइलो लाग्यो भने त खुब ठिक पनि भयो, खाना पनि भयो, मिठो पनि भयो। कसैभन्दा त्यहाँ सबैभन्दा रमाइलो, सबै सम्पूर्ण सबै यहाँ पुग्यो भने रमाइलो भयो हुन चाहियो सबै। ल ल हजुर सर नमस्ते।
जति बिरामीहरू हामीले देख्यौँ अहिले धेरैजसो बिरामीहरूलाई यो चिसो मौसमको कारणले गर्दा रुगाखोकी तथा फोक्सोको सङ्क्रमण देखिएको छ। यस लगायत वयस्क व्यक्तिहरूमा चाहिँ धेरैजसो मुटुको समस्या, ब्लड प्रेसरको बढी हुने समस्या र कसै कसै कोही व्यक्तिहरूमा चाहिँ ब्लड प्रेसर लो भएको समस्या पनि देखिएको छ। सँगसँगै महिलाहरूमा रगतको मात्रा कम देखिएको तथा अन्य धेरैजसो बालबालिका तथा वयस्कहरूमा छालाको समस्या पनि उत्तिकै रूपमा टड्कारो रूपमा देखिएको छ।
यो खालको शिविरको कतिको आवश्यकता भएको रिपोर्ट गर्नुहुन्छ?
यो खालको शिविर यसरी प्राकृतिक रूपमा यसरी जङ्गलमा बसोबास गर्ने र प्राकृतिक रूपमा मात्रै रोगसँग लड्ने क्षमता रहने यी जातिहरूमा विशेष गरी यस्तो चिसो मौसमको बेलामा र गर्मीयाममा पनि झाडाबान्ताको समस्या हुन सक्ने सम्भावना भएको हुनाले प्रत्येक मौसम परिवर्तन सँगसँगै शिविरको पनि आवश्यकता जस्तो देखिन्छ।
राउटे समुदायमा स्वास्थ्य चेतनाको अभावले गर्दा उपचारमा उनीहरूको अनिच्छा देखिन्छ। राउटे समुदायकी बालिका जामुने शाहीलाई गत वैशाखमा दैलेखको तल्लो डुङ्गेश्वरमा गाडीले ठक्कर दिन्छ। सामान्य घाउ भएकी उनलाई उपचारको लागि स्वास्थ्य चौकी लैजाने प्रयास हुन्छ, तर समुदायका कसैले पनि मान्दैनन्। प्रहरीको प्रयास पनि उनलाई अस्पताल लैजान सकिँदैन। बिस्तारै थला पर्दै गएकी उनको गत साउन 21 गते उपचार नपाएकै कारण मृत्यु हुन्छ। 2075 साल यता 43 जना राउटे समुदायका सदस्यहरूले आफ्नो ज्यान गुमाइसकेका छन्। यसमा धेरैले उपचार नगराएर अकालमै मृत्यु भएको छ। राउटे समुदायको जनसंख्या अहिले 134 जनामा खुम्चिएको छ।
यो मैले क्या अवश्य भने राउटे सूर्यनारायण भनेको सबै मान्यो, सबै त्यो अब पहिला जस्तो खायो, आजभोलि रक्सी पनि नखाने, केही पनि नखाने, यो मिठो मिठो चिजहरू खाने। आजबाट फेरि जनताहरू सबै बन्द बनायो। मैले भनेको छ राउटे सूर्यनारायण मुखियाले भने। ल हस्, धन्यवाद।
राउटे समुदायहरू भगवान्मा विश्वास राख्दछन् र परम्परागत झारफुक र जडीबुटीको प्रयोग गर्छन्। उनीहरू अस्पताल जान मान्दैनन्, जसले गर्दा उपचार पाउन असमर्थ हुन्छन्। स्वास्थ्यकर्मीहरूको प्रयास पनि प्राय असफल नै रहन्छ। सरकार र विभिन्न सङ्घ संस्थाले राउटे समुदायका लागि स्वास्थ्य शिविर र अन्य सेवाहरूको प्रयास गरिरहेका छन्, तर मुखियाहरूलाई मनाउन अझै पनि चुनौतीपूर्ण रहेको छ।
सुस्ता हाम्रै हो बहिनी, सुस्ता हाम्रै हो, कालपानी नबिया तिनको लपन बसाइरह्यो त्यो पनि हाम्रै हो।
लौ माया लौ निलिन लौ माया छोरी रोजनीले लालु पाते लुगो बैतिर कि लौ माया माइतिर कि लौ हैतिर निर नलौ दुईतिर।
दैलेखको गुराँस गाउँपालिका वार्ड नम्बर 8बाट परिचय पत्र पाएका राउटे समुदाय बसाइ सरिरहने भएकाले स्वास्थ्य, शिक्षा लगायत अन्य सेवा सुविधाहरू उपलब्ध गराउन असहज भइरहेको दैलेखको गुराँस गाउँपालिका 8का वडा अध्यक्ष तथा गाउँपालिका प्रवक्ता दिपेन्द्र ओली बताउँछन्। उनीहरूलाई सरकारले यो समुदायका हरेक जनालाई मासिक 4000 रुपियाँका दरले सामाजिक सुरक्षा भत्ता दिँदै आएको छ। पालिकाबाट उनीहरूलाई खाद्यान्न लगायत अन्य सहयोग गर्दै आए पनि सरकारी निकाय र अन्य सङ्घ संस्थाले राउटे समुदायमा स्वास्थ्य शिविर राख्ने लगायत अन्य सेवा उपलब्ध गराउने प्रयास गर्दा मुखियालाई मनाउन मुस्किल भइरहेको वडा अध्यक्ष ओलीको भनाइ छ। यति बेला राउटे समुदायको अस्तित्व बचाउन तत्कालीन कदमको आवश्यक छ। उनीहरूको स्वास्थ्य र जीवन रक्षा गर्न सरकारी निकाय, सङ्घ संस्था र समाजको सामूहिक प्रयास आजको आवश्यकता हो।
यो राउटिया सूर्यनारायण मुखिया त्यो हजुरले भनेको सबै त्यो जुनै पत्रकारहरू आउँछ त्यो चामल वितरण नगरी मेरो जनताहरू धेरै खुसी भएका छन्। आजभोलि कति रमाइलो छ, मैले जनताले कहीँ बाहिर नजान दिनु हो उहाँले भन्नुभएको थियो र यो चामल भयो, कपडा भयो, लुगा लत्ता भयो, सबै त्यो आउँछ भन्ने थाहा थियो। त्यसै भनेर जनताले आज हामी कहीँ जान नदिएको हो। जनता कति खुसी भएका छन्। यो के हो भनेको भने राउटेको पेसा बसौँ पहिला जस्तो छैन, पहिला कोसी बनाउँथ्यो, आजभोलि त्यो कोसी बनाउँथ्यो। यही संस्थाहरू सबैले हेर्नुभएको थियो र त्यसको लागि मैले त्यो चामल वितरण हुन्छ त्यसै भनेर थाहा पाएर हामी जनता सबै त्यो बाहिरबाट कहीँ जान दिएको छैन। मैले अरू बाहेक नै यो कसैबाट के हो बसेको भने राउटे कति खुसी हुन्छ, कति माया हुन्छ। फेरि आज के जो चामल आयो फेरि त्यस्तै भनेर कपडा आउँछ कि भने आश छ। उहाँले सबै सुन्नुभएका छन्। राउटिया सूर्यनारायण मुखियालाई यो क्या हो भनी मध्य भइसक्यो भने के हो जुनै मैले वेशभूषा मैले भन्नुभएको थियो, नत्र त्यसैले भनेर मैले उहाँ त्यो यो चामुण्डा बेर्नु छैन नगरपालिका गणेशज्यूलाई मैले थाहा पाउनु भएको थियो। आउँछ कि आउँदैन भने यहाँ आउँछ उहाँले भन्नुभएको थियो र कति खुसी भइरहेको छन् मेरो जनताहरूलाई।